नेतृत्व नछाड्ने ओलीको अडानपछि एमालेभित्र बहस चर्कियो। योगेशको व्यङ्ग्यात्मक टिप्पणीले थप तरङ्ग। नेकपा एमालेभित्र नेतृत्व हस्तान्तरणको विषय फेरि एकपटक राष्ट्रिय बहसको केन्द्रमा पुगेको छ। पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफू तत्काल नेतृत्वबाट बाहिरिने पक्षमा नरहेको स्पष्ट संकेत दिएपछि उपमहासचिव योगेश भट्टराईले सामाजिक सञ्जाल मार्फत गरेको व्यङ्ग्यात्मक टिप्पणीले एमालेभित्रको अन्तर्विरोध सतहमा ल्याएको छ। पछिल्लो समय एमालेभित्र नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने आवाज उठिरहेका बेला अध्यक्ष ओलीले भने पार्टीको नेतृत्व छाड्ने कुनै मनस्थिति नरहेको सन्देश दिएका छन्। पार्टीको दुई दिने कार्यशालाको उद्घाटन कार्यक्रममा बोल्दै ओलीले नेतृत्व परिवर्तनको बहसभन्दा पार्टी सुदृढीकरण र जिम्मेवार निर्वाहको विषयलाई प्राथमिकता दिनुपर्ने बताएका छन्। कार्यक्रममा बोल्दै ओलीले आफू अझै सक्रिय राजनीतिमा रहेको र तत्काल विश्राम लिने वा नेतृत्वबाट हट्ने कुनै योजना नरहेको स्पष्ट पारेका छन्। उनले भने, अहिले नै मर्ने छाँट छैन, त्यसैले झोला बीचमै फ्याँक्दिन। उनको यो अभिव्यक्तिलाई एमालेभित्र नेतृत्व परिवर्तनको पक्षमा देखिएका नेताहरूप्रति लक्षित सन्देशका रूपमा हेरिएको छ। ओलीले पार्टीभित्र नेतृत्व परिवर्तनका नाममा चलाइएका बहसप्रति असन्तुष्टि व्यक्त गरेका छन्। उनले व्यक्ति परिवर्तन हुँदैमा संगठन बलियो नहुने तर्क गर्दै आन्दोलनलाई मजबुत बनाउन नेतृत्वभन्दा विचार, संगठन र जिम्मेवारी महत्त्वपूर्ण हुने बताएका छन्। शिर काटेर टेबलमा राख्दैमा संगठन बलियो हुँदैन, उनले भनेका थिए। व्यक्ति हटाएर आन्दोलन बलियो हुने भए संसारका सबै आन्दोलनहरू सफल भइसक्थे। उनले पार्टीभित्र अवसरवाद र व्यक्तिगत स्वार्थले संगठनलाई कमजोर बनाउने चेतावनी पनि दिएका छन्। बाहिरिएका राजनीतिक प्रतिद्वन्द्वीभन्दा पार्टीभित्रै बसेर अवसर खोज्नेहरू बढी खतरनाक हुने उनको भनाइ छ। अहिले पार्टीलाई नेतृत्व खोज्ने होइन, जिम्मेवार वहन गर्ने र संगठनलाई बलियो बनाउने कार्यकर्ताको आवश्यकता रहेको ओलीले जोड दिएका छन्। तर अध्यक्ष केपी ओलीको अभिव्यक्ति सार्वजनिक भएको केही समयमै उपमहासचिव योगेश भट्टराईले फेसबुक मार्फत अप्रत्यक्ष प्रतिक्रिया जनाएका छन्। उनले कुनै नेताको नाम नलिएर पनि आफ्नो पोस्ट मार्फत ओलीको भनाइप्रति व्यङ्ग्य गरेको राजनीतिक वृत्तमा व्यापक चर्चा भइरहेको छ। भट्टराईले एमालेको सातौं राष्ट्रिय महाधिवेशनकर्ताको एउटा प्रसङ्ग सम्झिएको उल्लेख गर्दै एक रोचक कथा फेसबुकमा सार्वजनिक गरेका थिए। उक्त कथामा एउटा वृद्ध व्यक्ति बसमा चढ्छन्। बसभित्र खाली सिट हुँदाहुँदै पनि उनी बस्दैनन् र फलामको डन्डी समातेर उभिरहन्छन्। बाटो उबडखाबड भएकाले बस दायाँ बायाँ ढल्किँदै अघि बढ्छ। बस दायाँ ढल्किँदा ती वृद्धले डन्डीलाई बायाँ तान्ने र बायाँ ढल्किँदा दायाँ तान्ने गर्छन्। यस कथा अनुसार बस सुरक्षित रूपमा गन्तव्यमा पुगेपछि ती वृद्ध व्यक्ति गर्वका साथ यात्रुहरूलाई भन्छन्, आज तपाईहरू सबै मेरो कारणले बाँच्नुभयो। पल्टिन लागेको बसलाई मैले डन्डीमा तानेर जोगाएँ। कथाको अन्त्यमा भट्टराईले छोटो टिप्पणी लेखेका छन्, आज मलाई यो कथाको खुब सम्झना भयो। उनको यो स्ट्याटसलाई एमाले अध्यक्ष ओलीले बारम्बार आफूले पार्टी जोगाएको, सङ्कटका बेला नेतृत्व सम्हालेको र सङ्गठनलाई एकताबद्ध राखेको दावी गर्ने प्रवृत्तिमाथिको व्यङ्ग्यका रूपमा व्याख्या गरिएको छ। सामाजिक सञ्जालमा पनि भट्टराईको पोस्टलाई लिएर व्यापक प्रतिक्रिया आएका छन्। कतिपयले यसलाई एमालेभित्र बढ्दो पुस्तान्तरणको आवाजको संकेत भनेका छन् भने केहीले पार्टीको आन्तरिक विषय सार्वजनिक रूपमा उठाउनु उचित नभएको टिप्पणी गरेका छन्। एमालेभित्र पछिल्ला वर्षमा नेतृत्व परिवर्तनको विषय समय समयमा उठ्दै आएको छ। अध्यक्ष ओलीले लामो समयदेखि पार्टीको प्रमुख नेतृत्वमा छन्। पार्टीभित्रका केही नेताहरूले अब नयाँ पुस्तालाई अवसर दिनुपर्ने धारणा राख्दै आएका छन्। यद्यपि ओली पक्षले भने अनुभव, संगठनात्मक क्षमता र राजनीतिक परिस्थितिलाई आधार बनाएर नेतृत्व निरन्तरताको पक्षमा तर्क गर्दै आएका छन्। विश्लेषकहरूका अनुसार ओली र योगेशबीचको पछिल्लो सार्वजनिक अभिव्यक्तिले एमालेभित्रको नेतृत्व बहसलाई थप तीव्रता बनाएको छ। यद्यपि दुवै नेताले प्रत्यक्ष रूपमा एकअर्काको नाम नलिए पनि उनीहरूको भनाइ र प्रतिक्रियाले पार्टीभित्र दुई फरक दृष्टिकोण स्पष्ट देखिएको छ। एकातिर नेतृत्व निरन्तरता आवश्यक रहेको तर्क छ भने अर्कोतिर समयअनुसार नयाँ पुस्तालाई जिम्मेवारी दिनुपर्ने आवाज बलियो बन्दै गएको छ। आगामी दिनमा एमाले आफ्नो नेतृत्व संरचना, संगठनात्मक दिशा र पुस्तान्तरणको प्रश्नलाई कसरी सम्बोधन गर्छ भन्ने विषय राजनीतिक वृत्तमा चासोको केन्द्र बनेको छ। अध्यक्ष ओली आफ्नो अडानमा दृढ देखिएका छन् भने योगेश भट्टराई जस्ता नेताहरूले संकेतात्मक रूपमा परिवर्तनको आवश्यकता औँल्याइरहेका छन्। यही कारण एमाले भित्रको यो बहस आगामी दिनमा अझै रोचक र निर्णायक बन्न सक्ने अनुमान गरिएको छ। नेतृत्व नछाड्ने ओलीको अडानपछि एमाले भित्र बहस चर्कियो। योगेशको व्यङ्ग्यात्मक टिप्पणीले थप तरङ्ग। नेकपा एमाले भित्र नेतृत्व हस्तान्तरणको विषय फेरि एकपटक राष्ट्रिय बहसको केन्द्रमा पुगेको छ। पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफू तत्काल नेतृत्वबाट बाहिरिने पक्षमा नरहेको स्पष्ट संकेत दिएपछि उपमहासचिव योगेश भट्टराईले सामाजिक सञ्जाल मार्फत गरेको व्यङ्ग्यात्मक टिप्पणीले एमाले भित्रको अन्तर्विरोध सतहमा ल्याएको छ। पछिल्लो समय एमाले भित्र नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने आवाज उठिरहेका बेला अध्यक्ष ओलीले भने पार्टीको नेतृत्व छाड्ने कुनै मनस्थिति नरहेको सन्देश दिएका छन्। पार्टीको दुई दिने कार्यशालाको उद्घाटन कार्यक्रममा बोल्दै ओलीले नेतृत्व परिवर्तनको बहसभन्दा पार्टी सुदृढीकरण र जिम्मेवार निर्वाहको विषयलाई प्राथमिकता दिनुपर्ने बताएका छन्। कार्यक्रममा बोल्दै ओलीले आफू अझै सक्रिय राजनीतिमा रहेको र तत्काल विश्राम लिने वा नेतृत्वबाट हट्ने कुनै योजना नरहेको स्पष्ट पारेका छन्। उनले भने, अहिले नै मर्ने छाँट छैन, त्यसैले झोला बीचमै फ्याँक्दिन। उनको यो अभिव्यक्तिलाई एमाले भित्र नेतृत्व परिवर्तनको पक्षमा देखिएका नेताहरूप्रति लक्षित सन्देशका रूपमा हेरिएको छ। ओलीले पार्टीभित्र नेतृत्व परिवर्तनका नाममा चलाइएका बहसप्रति असन्तुष्टि व्यक्त गरेका छन्। उनले व्यक्ति परिवर्तन हुँदैमा संगठन बलियो नहुने तर्क गर्दै आन्दोलनलाई मजबुत बनाउन नेतृत्वभन्दा विचार, संगठन र जिम्मेवारी महत्त्वपूर्ण हुने बताएका छन्। शिर काटेर टेबलमा राख्दैमा संगठन बलियो हुँदैन, उनले भनेका थिए। व्यक्ति हटाएर आन्दोलन बलियो हुने भए संसारका सबै आन्दोलनहरू सफल भइसक्थे। उनले पार्टीभित्र अवसरवाद र व्यक्तिगत स्वार्थले संगठनलाई कमजोर बनाउने चेतावनी पनि दिएका छन्। बाहिरिएका राजनीतिक प्रतिद्वन्द्वीभन्दा पार्टीभित्रै बसेर अवसर खोज्नेहरू बढी खतरनाक हुने उनको भनाइ छ। अहिले पार्टीलाई नेतृत्व खोज्ने होइन, जिम्मेवार वहन गर्ने र संगठनलाई बलियो बनाउने कार्यकर्ताको आवश्यकता रहेको ओलीले जोड दिएका छन्। तर अध्यक्ष केपी ओलीको अभिव्यक्ति सार्वजनिक भएको केही समयमै उपमहासचिव योगेश भट्टराईले फेसबुक मार्फत अप्रत्यक्ष प्रतिक्रिया जनाएका छन्। उनले कुनै नेताको नाम नलिएर पनि आफ्नो पोस्ट मार्फत ओलीको भनाइप्रति व्यङ्ग्य गरेको राजनीतिक वृत्तमा व्यापक चर्चा भइरहेको छ। भट्टराईले एमालेको सातौं राष्ट्रिय महाधिवेशनकर्ताको एउटा प्रसङ्ग सम्झिएको उल्लेख गर्दै एक रोचक कथा फेसबुकमा सार्वजनिक गरेका थिए। उक्त कथामा एउटा वृद्ध व्यक्ति बसमा चढ्छन्। बसभित्र खाली सिट हुँदाहुँदै पनि उनी बस्दैनन् र फलामको डन्डी समातेर उभिरहन्छन्। बाटो उबडखाबड भएकाले बस दायाँ बायाँ ढल्किँदै अघि बढ्छ। बस दायाँ ढल्किँदा ती वृद्धले डन्डीलाई बायाँ तान्ने र बायाँ ढल्किँदा दायाँ तान्ने गर्छन्। यस कथा अनुसार बस सुरक्षित रूपमा गन्तव्यमा पुगेपछि ती वृद्ध व्यक्ति गर्वका साथ यात्रुहरूलाई भन्छन्, आज तपाईहरू सबै मेरो कारणले बाँच्नुभयो। पल्टिन लागेको बसलाई मैले डन्डीमा तानेर जोगाएँ। कथाको अन्त्यमा भट्टराईले छोटो टिप्पणी लेखेका छन्, आज मलाई यो कथाको खुब सम्झना भयो। उनको यो स्ट्याटसलाई एमाले अध्यक्ष ओलीले बारम्बार आफूले पार्टी जोगाएको, संकटका बेला नेतृत्व सम्हालेको र संगठनलाई एकताबद्ध राखेको दावी गर्ने प्रवृत्तिमाथिको व्यङ्ग्यका रूपमा व्याख्या गरिएको छ। सामाजिक सञ्जालमा पनि भट्टराईको पोस्टलाई लिएर व्यापक प्रतिक्रिया आएका छन्। कतिपयले यसलाई एमाले भित्र बढ्दो पुस्तान्तरणको आवाजको संकेत भनेका छन् भने केहीले पार्टीको आन्तरिक विषय सार्वजनिक रूपमा उठाउनु उचित नभएको टिप्पणी गरेका छन्। एमाले भित्र पछिल्ला वर्षमा नेतृत्व परिवर्तनको विषय समय समयमा उठ्दै आएको छ। अध्यक्ष ओलीले लामो समयदेखि पार्टीको प्रमुख नेतृत्वमा छन्। पार्टीभित्रका केही नेताहरूले अब नयाँ पुस्तालाई अवसर दिनुपर्ने धारणा राख्दै आएका छन्। यद्यपि ओली पक्षले भने अनुभव, संगठनात्मक क्षमता र राजनीतिक परिस्थितिलाई आधार बनाएर नेतृत्व निरन्तरताको पक्षमा तर्क गर्दै आएका छन्। विश्लेषकहरूका अनुसार ओली र योगेशबीचको पछिल्लो सार्वजनिक अभिव्यक्तिले एमाले भित्रको नेतृत्व बहसलाई थप तीव्रता बनाएको छ।
यद्यपि दुवै नेताले प्रत्यक्ष रूपमा एकअर्काको नाम नलिए पनि उनीहरूको भनाइ र प्रतिक्रियाले पार्टीभित्र दुई फरक दृष्टिकोण स्पष्ट देखिएको छ। एकातिर नेतृत्व निरन्तरता आवश्यक रहेको तर्क छ भने अर्कोतिर समयअनुसार नयाँ पुस्तालाई जिम्मेवारी दिनुपर्ने आवाज बलियो बन्दै गएको छ। आगामी दिनमा एमाले आफ्नो नेतृत्व संरचना, सङ्गठनात्मक दिशा र पुस्तान्तरणको प्रश्नलाई कसरी सम्बोधन गर्छ भन्ने विषय राजनीतिक वृत्तमा चासोको केन्द्र बनेको छ। अध्यक्ष ओली आफ्नो अडानमा दृढ देखिएका छन् भने योगेश भट्टराई जस्ता नेताहरूले सङ्केतात्मक रूपमा परिवर्तनको आवश्यकता औँल्याइरहेका छन्। यही कारण एमाले भित्रको यो बहस आगामी दिनमा अझै रोचक र निर्णायक बन्न सक्ने अनुमान गरिएको छ।